हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। जुन व्यक्ति मलाई केही दिन अगाडि कमेन्ट गरेर भनिराखेको थियो कि तपाईँ दलित समुदायलाई भड्काउँदैछौ भनेर, तपाईँहरू दलित हिन्दूमा विच्छेद गराउन खोजिराख्नु भएको छ, त्यो भरुवाहरूको लागि यो भिडियो छ। बाटोमा सर्लाही जिल्लाको भलुवाहामा 6 र 9 कक्षामा पढ्ने दलित समुदायको सम्पूर्ण चेलीबेटीलाई बाटोमा घेरेर कुटपिट गरिएको छ। अनि उनीहरूसँग सवाल गरिएको छ कि तिमीहरू हाम्रो जातिको मुकाबला गर्छ, तिमीहरू हाम्रो दाजुभाइको मुकाबला गर्न सक्छ? कुटपिट गरिएको छन्। अहिलेसम्म न सर्लाही जिल्ला प्रहरी उसलाई समातेको छन्, न त्यहाँको व्यक्ति जुन राजनीतिकर्ताहरू छन् त्यसले समात्न दिइराखेका छन्, लुकाउन बचाउन प्रयास गर्दैछन्। म सम्पूर्ण दलित समुदायलाई भन्न चाहन्छु र मुस्लिम समुदायलाई भन्न चाहन्छु कि तपाईँहरूको औकात एउटा चिटी बराबर यो देशमा छ। तपाईँहरूको भ्यालु छैन, तपाईँहरूको हैसियत छैन। लाखौँ दीवार गिराएर, लाखौँ बाटो तोडेर आज दलित समुदायहरू स्कुलसम्म पुग्न पाइराखेको छ, तर पनि केही अतिवादी समूहहरूले यो कुरा मन परेको छैनन्। जुन व्यक्तिहरू झुटमुटको नाटक गर्छ, जातिपातीलाई गरौँ विदाई, हिन्दू हिन्दू भाइ भाइ, तिनीहरूको नाटक चाहिँ यो सम्पूर्ण दलित समुदायले बुझ्नुपर्ने कुरा छ। दलित समुदाय आजदेखि होइन, इतिहास गवाह छ। ठुला ठुला घर बनाउने दलित समुदाय, ठुला ठुला काम गर्ने दलित समुदाय, तर दलित समुदाय खाने घरको बाहिर केराको पातमा अनि पानी खाने बाँसको ढाडीमा। अझ पनि दलित समुदाय र मुस्लिम समुदायहरू एक भएर आफ्नो हक हितको लागि लड्नुहुन्न भने भोलिको दिनमा तपाईँको अस्तित्व मिटाइदिन्छ यो हिन्दूवादीहरू र ब्राह्मणवादीहरू। हाम्रो यो देशमा न हिन्दू चाहिएको छ, न मुसलमान चाहिएको छ, न दलित, न जनजाति, न आदिवासी। मलाई मात्र र मात्र नेपाली सोचको व्यक्ति नेपाली चाहिएको छ। म खबरदार गर्न चाहन्छु त्यो सम्पूर्ण अतिवादीहरूलाई, जाति विभेद भड्काउने र चर्काउने, एकअर्कालाई गाली गर्ने, एकअर्कालाई कुटपिट गर्नेहरूलाई सतर्क भएर बस। जब यो देशको दलित 40 लाख दलित छ यो देशमा, 15 लाख, 12-14 लाख मुस्लिम छ यो देशमा, जब सबै यो एक ठाउँमा आएर चर्को आन्दोलन गर्छन् नि, तिमीहरूलाई फेरि खैर हुँदैन। धेरै जसो व्यक्तिहरू छन् यो देशमा जुन दलित समुदायलाई किरा मकोरा बुझिराखेका छन्। दलित समुदाय के छ, यो कहाँ जान सक्छ, के गर्न सक्छ? हिजोको एउटा घटना आएको छ एउटा हटबाट, जुन एउटा मलाह समुदायको त्यो व्यक्तिले एउटा केराको घौर काटेको कारण वार्ड नम्बर 4 को गौर नगरपालिकाको सञ्जय गिरी वार्ड अध्यक्ष कपाल सबै मुन्डवाएर यहाँ बोर्ड लगाएर कि हामी केरा चोर भनेर गाउँभरि घुमाएको छ, नचाएको छ नि। यो कहाँ छ कानुन महोदय? मात्र त्यो सहनी थियो त्यही भएर हो दलित समुदायमा। यो दलित समुदायको चेलीबेटीलाई कुटपिट गर्ने व्यक्तिहरूलाई बचाउन खोज्ने राजनीतिकर्ता भरुवाहरूलाई म आग्रह गर्न चाहन्छु, यो अतिवादी अनेक दलित र मुस्लिममाथि अत्याचार गर्ने व्यक्तिहरूको कुनै धर्म छैन, यिनीहरूको मानसिकता नै बिग्रेको छ। यो मानसिकता हाम्रो देशमा चाहिएको छैन। मलाई यो फोटो मेरो रञ्जित सादा दाजुले मलाई पठाउनु भएको छ अनि उहाँको स्ट्याटस हेरेर मलाई साह्रै दुःख लाग्यो। आज पनि सम्पूर्ण दलित समुदायहरू अगाडि बढ्नुहोस्, आफ्नो हक हितको आवाज उठाउनुहोस्। तपाईँहरूसँग खेलवाड हुँदैछन्, तपाईँहरूको अस्तित्व मेटाउनको लागि यो देशमा जति पनि नेताहरू छन् मलाई देखाइदिनुहोस् दलितको पार्टी कहाँ छ। 40 लाख 41 लाख दलित हुँदा हुँदा पनि दलित समुदायको हक हितको आवाज उठाउने व्यक्ति को छ? 12-14 लाख मुस्लिम हुँदा पनि मुस्लिमको आवाज उठाउने व्यक्ति को छ? म सत्यताको साथ, निडरताको साथ तपाईँहरूको साथमा खडा छु। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। हक हितको आवाज, सत्यताको आवाज संविधानको दायरामा बसेर, कानुनको दायरामा बसेर सबैले उठाउन पाइन्छ, बोल्न पाइन्छ। यो देशको चाहिँ कुनै एउटा नेताको बाबुको होइन, एउटा पार्टीको बाबुको होइन। यो देशमा जति गलत प्रधानमन्त्री पनि गर्छ, प्रधानमन्त्रीको अवहेलना पनि गर्न पाइन्छ। म जिल्ला प्रशासन कार्यालय सर्लाहीसँग आग्रह गर्दैछु, यो जुन व्यक्ति पनि दलित समुदायको चेलीबेटीलाई बाटोमा रोकेर टोकेर कुटपिट गरिएको छ, कुनै राजनैतिक दबावको चक्करमा नपरेर त्यसलाई छिटोभन्दा छिटो समातेर कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्दैछु। अनि सम्पूर्ण दलित समुदायलाई भन्न चाहन्छु, तपाईँहरू नडराउनु। यदि जिल्लाबाट तपाईँ न्याय पाउनुहुन्न भने अञ्चलसम्म जानु, प्रदेश सरकारसम्म जानु, केन्द्रसम्म जानु, सबैजना आफ्नो आवाजले बुलन्द पार्नुहोस् र बलियो पार्नुहोस्। ब्राह्मणवादीको नाटकमा नपर्नु, देश बर्बाद हुनेछ। हाम्रो यो देशमा न पाकिस्तानी सोचको व्यक्ति चाहिएको छ, न भारतीय सोचको व्यक्ति चाहिएको छ, मलाई मात्र र मात्र नेपाली सोचको व्यक्ति चाहिएको छ। हाम्रो नेपालको जुन कल्चर छ, हाम्रो नेपालको जुन रीतिरिवाज छ, त्यो रीतिरिवाजमा हामी सबैले ढल्नु पर्ने र चल्नु पर्ने। मलाई केही दिन पहिला कुनै समुदायको दलित समुदायको व्यक्तिले मलाई मेसेज गर्नुभएको थियो कि तपाईँ दलितलाई भड्काउँदै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ। आज यो चेलीबेटीलाई बाटोमा रोकठोक गरेर कुटिएको छन् कि तिमी मेरो दाजुभाइको मुकाबला गर्न सक्छ, तिमी निच जातिका छौ भनेर। अहिले कहाँ गयो तिमीहरूको यो भुक्ने बानीहरू? म सम्पूर्णलाई भन्न चाहन्छु, एकताको परचमलाई बुलन्द पार्नुहोस् र आफ्नो हक हितको लडाइँलाई अगाडि बढ्नुहोस्। जय नेपाली मित्रहरू।